अचार बनाउने तालिम 2081 मङ्सिर 22 गते शनिबार जेसिआईबाट चाहिँ गरेको छ। हेरौँ है त कस्तो हुनेछ।
काट्नुपर्छ। बस्नु बस्नु। लङ लङ।
मैले डिक्सी ल्याइदिने।
यो अहिले मान्छे नआएसम्म हुँदैन।
दिदी नमस्ते है, हजुरलाई स्वागत छ हाम्रो पनौती राम्रो पनौतीमा।
नमस्ते, धन्यवाद।
हजुरको परिचय दिनु।
मेरो नाम शोभा हाडा राज भण्डारी हो। म पनौती 7 खोलाछी टोलमा बस्छु।
अनि आज चाहिँ मैले हेरिरहेको छु कि महिलाहरूलाई चाहिँ अचार बनाउने तालिम चाहिँ दिँदै हुनुहुन्छ।
हजुर, यो जेसिसको र प्लस नगरपालिकाको आयोजनामा हुन गइरहेको छ। यसको प्रशिक्षकको रूपमा मैले निर्वाह गरेको छु। आज चाहिँ मिलेसम्म मैले 4 थरीको अचार दिन्छु भनेर उहाँहरूले यति उति भन्नुभएको छैन। मैले सकुन्जेल 3-4 थरी आइटम दिन्छु भनेर सोचेको छु। एउटा मासुको चिकन, एउटा मेथीको, अर्को मिक्स, अनि एउटा लप्सीको क्यान्डी चाहिँ 4 थरी चाहिँ दिन लाग्छ।
अनि यसबाट चाहिँ हाम्रो महिला दिदीबहिनीहरूलाई चाहिँ के चाहिँ फाइदा हुन्छ जस्तो लागेको छ तपाईँलाई?
अहिले यो सिजन नै समयले पनि साथ दिएको छ। पुस महिना भनेको हामी पहिलादेखि नै अचारहरूकै काम गर्ने सिजन हो र जसले गर्दा यो महिलाहरूले चाहिँ आफ्नो घरमा भएको चिजहरूलाई चाहिँ अचारको रूपमा बनाएर घरमा चलाउन, गिफ्ट दिन र व्यवसाय सञ्चालन गर्न पनि थोरै लगानीमा आफ्नै घरमा गर्न सकिने भएको हुनाले चाहिँ मैले यो ट्रेनिङ दिन सुरु गरेको।
हस् त, धन्यवाद है त।
Thank you.
सफल व्यवसाय बन्नको निमित्तमा, बनाउनको निमित्तमा अग्रसर म पनि हुन्छु भन्ने हिसाबले तालिमको लागि आज हामीले ट्रेनरको रूपमा व्यवस्थापन गरेका छौँ। शोभा राज भण्डारीजीलाई पनि आसन ग्रहणको निमित्तमा हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी।
कि मनुष्यको बन्धुत्व भावना राष्ट्रको प्रभुसत्तादेखि सर्वोपरि छ।
विभिन्न समयमा यो अन्तर्राष्ट्रिय संस्था हो, सबै ठाउँमा जेसिसले यसरी नै कार्यक्रम गर्छ भन्ने छैन। तर हाम्रो पनौती नगरपालिकामा रहेको जुन यो जेसिस संस्था छ होइन, यसले हरेक वर्ष कार्ययोजना बनाएर चाहिँ कार्यक्रम गरिरहेको हामीले पाउन सक्छौँ। गत वर्ष मलाई लाग्छ यो जेसिसकै नेतृत्वमा, हाम्रो सिजन सरकारकै नेतृत्वमा चाहिँ हामीले यही स्थानमा चाहिँ हामीले यो केचप बनाउन त्यसको चाहिँ तालिम यहीँ हामीले सिकाएका थियौँ होइन। सँगसँगै आज हामीले यो अचार बनाउने तालिमलाई पनि यहीँ चाहिँ गरेर अब हाम्रो 7 नम्बर वडाभित्र रहेका दिदीबहिनीहरूलाई चाहिँ एउटा आत्मनिर्भर बनाउने जुन एउटा जमर्को राख्नु भएको छ होइन, त्यसलाई म जेसिसलाई एकदम धन्यवाद दिन चाहन्छु।
चाहिँ हामी सामाजिकीकरण कसरी हुने, समाजमा हाम्रो भूमिका के हो भनेर विशुद्ध सामाजिक सेवाको भावमा पनौती नगरपालिकामा जेसिस विगत लामो 2 दशकभन्दा बढी यसले आफ्नो भूमिका निर्वाह गर्दैछ र निर्वाह गर्दाखेरि हाम्रो समाजमा आवश्यकतालाई मध्यनजर गरेर हरेक विपत्तिमा हरेक समयमा जेसिस पनि उपस्थिति छ है कार्यक्रममा भनेर जो जोस जाँगरका साथ पनौती नगरका युवाहरू अगाडि बढ्नुभएको छ। युवा युवती दिदी सबैजनालाई विशेष धन्यवाद दिन्छु। पनौती नगरपालिका 2053 सालमा स्थापना भएर स्थानीय 54देखि आज 81सम्म पनौती नगरपालिकाले विगतमा पहिलो कार्यकालमा के गर्न सक्यो सकेन, महिलाका अधिकार, महिलाका कार्यक्रम, महिलाका नीति विचारमा के कस्तो भूमिका गर्न सक्यो म भन्न सक्दिनँ। अहिले गणतन्त्र आएपछि पनौती नगरपालिकाको पहिलो या दोस्रो पनि उपप्रमुख म भइरहँदा तपाईँहरूको साथ सहयोग असाध्यै मिलेर आज म यो स्थानमा छु। मलाई यो सिप पोहोर पनि तपाईँहरूले सिक्नुभयो। मलाई चाहिँ अहिले के लागेको छ भने पनौती नगरपालिकाले बेरोजगार दिदीबहिनीहरूले जो आफूले सृजित सामग्री उत्पादन गर्नुभएको छ, कपासको बत्तीदेखि लिएर थैलीदेखि लिएर अचारदेखि लिएर गुन्द्रुकदेखि लिएर हाम्रो समाजमा हाम्रो खेतीपातीमा योग्य र उत्पादित चिजलाई प्याकिङ र लेबलिङ गरेर त्यो कोसेली घरमा राख्न पाए पनौती नगरपालिका विश्व सम्पदामा सूचीकृत हुने अवस्था र पर्यटनहरू हरेक किसिमका पर्यटकहरू पनौती नगरपालिकामा भित्रिने भएको कारणले हामीले थोरै पनौतीको के लानुहुन्छ कोसेलीका रूपमा भन्दा हामीले उत्पादन गरेका चिज लेबलिङ लगाएर फलानु महिला ग्रुपले बनाएको चिज, फलानुको सिपबाट उत्पादित चिजहरू चाहिँ लैजानुहोस् भनेर हामीले स्वतः स्फूर्त बेच्न सक्ने आधार बनाउनुपर्छ भन्ने मलाई लागेको छ। अहिले म होमडेट नेपालमा म आफू पनि सहभागी भएको छु, किनभने त्यसमा चाहिँ अलि विदेशहरू लानलाई चाहिँ हामीले महिलाका नेपालका अधिकांश महिला दिदीबहिनीहरूले उत्पादन गरेका चिजलाई लेबलिङ लगाएर कसरी विदेशसम्म लाने भन्ने चाहिँ त्यसको मुख्य उद्देश्य रहेछ। त्यसमा चाहिँ अहिले काठमाडौँमा छ एउटा संस्था, त्यो संस्थालाई पनि लौ न हामी पनौतीमा पनि जे उत्पादन गर्नुभएको छ महिला दिदीबहिनीहरूले त्यो लेबलिङ गर्ने काममा चाहिँ तपाईँहरूले साथ सहयोग दिनुपर्छ। त्यो संस्थामा म आबद्ध भइरहँदा हामीले पनि केही गर्नुपर्छ भनेर मैले भनिराखेको छु। अहिले मलाई जहाँसम्म लाग्छ हाम्रो पनौती नगरपालिकाको तालिमहरू चाहिँ अहिले गृहिणी चाहिँ महिला उद्यमी कार्यक्रमहरू आइरहँदा गृहिणी उद्यमी कार्यक्रमहरू पनौती नगरपालिकामा आइछ। मलाई अलिकति के भनौँ के भनौँ जस्तो अलिक व्यस्तता नि हुँदो रहेछ। अनि के माग हुन्छ भने ब्युटी पार्लर र सिलाइ मात्रै के, हाम्रो ठाउँमा के उत्पादन हुन्छ, मेरो ठाउँमा के हुन्छ, त्यसलाई लेबलिङ लगाउने र मैले उत्पादन गरेको चिज बेच्ने खालको तालिम माग्दैनौँ क्या। सिलाइ मागेर कतिजना लिने? मैले त अहिले यसो हेरेँ विदेशबाट आएको सिलाइ भएको तयारी पोसाक नै सस्तो पर्ने भयो त्यो सिलाइभन्दा। अनि महँगो लुगा किनेर त्यो काट्दा कतापट्टि मिलाइदिँदैन, त्यो लाउँदाखेरि असजिलो बान्ने, त्योभन्दा त बरु सस्तो पनि छ, रेडिमेड पनि आएको छ, त्यसलाई चाहिँ प्रयोग गरौँ भन्ने मानस दिमागमा पसिसकेको छ। त्यो कारणले अब सिलाइ होइन, हातको सिपहरू हामीले के बनाउन सक्छौँ, गुडियाहरू बनाउन सक्छौँ कि, थैली बनाउन सक्छौँ कि, मोजा पन्जा बनाउन सक्छौँ कि होइन, हस्तकलाका सामानहरू बनाउन सक्छौँ, अचार बनाउन सक्छौँ। पनौती एकदम राम्रो यो मारी भनेर जस्तै चिउरा चाहिँ ओखलमा कुटेका चिउराहरू रहेछ एकदम प्रख्यात। त्यो कुरो चाहिँ हामीले दिउँ न, प्रमोट गरौँ न, बरु ओखलमा कुटेका चिउरा चाहिँ किन पाखीले बेच्नु पर्यो र? आधा किलो, 1 किलो, एक पाउ प्याकेट गरौँ न, चाख्नुहोस् मात्रै भनौँ कि। बजार चलेपछि त हाम्रो त्यसै छँदैछ नि ठुल्ठुलो व्यापार गर्ने। अहिले चाहिँ चाख्नेको रूपमा ल पनौती आउनुभएको छ, यहाँ उत्पादन गरेर यति चिउरा चाहिँ तपाईँहरूले लैजानुहोस् भनौँ भने कसले लाँदैन? किलो किलो दसौँ पाउ त लाँदैन त, एक पाउ आधा पाउ 1 किलोको प्याकेट गर्दा गर्दा त जति नै बिक्छ, नाफा थोरै राखौँ, व्यापार धेरै गरौँ भन्ने उद्देश्यले हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा म आफूले नै ल्याएको छु। र अहिले हामीले पनौती नगरपालिकाले पहिलो वर्ष नै मैले यो हाट बजारको कन्सेप्ट ल्याएको, किनभनेदेखि 12वटामा उत्पादित भएको चिज पनौतीमा एउटा निश्चित ठाउँ दिउँ, केही गर्नु पर्दैन, ठाउँ दिउँ, फलानु दिने तपाईँहरूले उत्पादित गरेका सामग्री ल्याएर बेच्न सक्नुहुन्छ भनौँ, रेडियो टिभीमा प्रचार प्रसार गरौँ। पनौती नगरपालिकाभित्र पनौती नगरपालिकाका दिदीबहिनीले उत्पादन गरेका चिजहरूको स्टल राख्न दिएको छ, तपाईँहरूलाई आवश्यकता परेका सरसामग्रीहरू स्वतःस्फूर्त बजारीकरण गरेर किनेर लान सक्नुहुन्छ भनेर हामी सूचना जारी गरौँ न सबैलाई, यो महिना यो मिति पर्छ भनेर भनेदेखि यस्ता कार्यक्रम गर्दा जीवनस्तर पनि उकास्ने। तराईमा नै हाट बजार छ, अहिले विभिन्न जिल्लामा पनि यस्ता कार्यक्रमहरू राखेका छन्। पनौतीले किन नराख्ने भन्दा फोहोर व्यवस्थापन गर्न अलिक के के भयो के के भयो सकिएन। अहिले दसैँ अगाडि गर्ने भन्ने सोच थियो हाम्रो, घटस्थापनाको दिन उद्घाटन गर्ने, दसैँभरि त्यो मेला चलाउने भनेर फुलपातीको दिनसम्म त्यो सम्भावना भएन, विपत्ति आइलाग्यो, पनौतीमा बाढी पहिरोले धेरै जनधनको क्षति।
विभिन्न थरीका अचारहरू बनाएर सिकेर तपाईँहरू पनि केही न केही चिजहरू तपाईँहरूको आर्थिक उपार्जनमा केही सहयोग पुगोस् भन्ने हेतुले हामीले पनौती जेसिसले यो जेसिस सप्ताह अन्तर्गत हामीले राखेका छौँ। र तपाईँहरूले आज धेरैभन्दा धेरै चिज सिकेर जानुहुन भनौँ भने म तपाईँलाई शुभकामना दिन चाहन्छु। र धेरै चिजहरू मैले बोल्न चाहिनँ, किनकि धेरै मेरा पूर्ववक्ता साथीहरू र प्रमुख अतिथि र विशिष्ट अतिथिहरूले बोलिसक्नु भएको छ। र अचार मिठो बनाउनु होला र धेरै प्रकारका अचारहरू बनाउने सिपहरू सिकेर जानुहोला भन्ने शुभकामना व्यक्त गर्दै म आजको यस अचार बनाउने तालिमलाई शुभारम्भ गरिदिनु हुन म आदरणीय मिस शोभाराज भण्डारीज्यूलाई म अनुरोध गर्दै म आजको यो उद्घाटन शुभारम्भ यही विसर्जन भएको घोषणा गर्न चाहन्छु। हस्त, जय जेसिस। नमस्ते। जय मिस।